नमस्कार। हामी नेपालको वायु सेवाको अहिलेको पछिल्लो अवस्था र वायु सेवा कम्पनीहरूले खेल्नुपर्ने भूमिका र दसैँमा किन वायु सेवाको बढी रुचि हुन्छ, किन चापमा पर्छन् भन्ने विषयमा केन्द्रित भएर गफ गर्दैछौँ। हामीसँग हुनुहुन्छ वायु सेवा सञ्चालन सङ्घका अध्यक्ष मनोज कार्की। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले बाढी पहिरो यो 3 दिनदेखिको लगातार मौसमले गर्दाखेरि एकदम धेरै चाप परेको छ। 3 दिन त राम्रोसँग प्लेन पनि चल्न पाएन अनि उद्धारको एकदम धेरै चाप परेको छ। कतिको चाप महसुस भएको छ, कति भइरहनु भएको छ?
तपाईँले भने जस्तो यो हिजो दिउँसोदेखि अलिकति वायु सेवाहरू सुचारू हुन थालेको। अब अहिले काठमाडौँमा आउने प्रायः जसो बाटोहरू सुचारू नभइसकेको अवस्थामा एउटा मात्रै ट्राभल गर्ने माध्यम भनेको वायु सेवा भएको हुनाले त्यसमा चाप त पर्ने नै भएको। त्यही पनि हामीसँग भएका रिसोर्सेसहरूको अप्टिमम युटिलाइजेसन गरेर कसरी हुनसक्छ यसलाई चाँडैभन्दा चाँडै सहज गर्नुतिर लागेको छौँ। एउटा राम्रो पक्ष चाहिँ के छ भने कुनै पनि एयरपोर्टमा समस्या छैन, सबै एयरपोर्टहरू सुचारू छन्। यो तिन दिन पनि फ्लाइट नभएको मौसम कारणले हो, एयरपोर्ट या वायु सेवाको जहाजहरूको कारणले नभएको हुनाले अब मौसम प्रतिकूल हुँदाखेरि त फ्लाइटमा असर पार्ने नै भयो। र राम्रो पक्ष अघि मैले पनि भने कुनै पनि एयरपोर्टहरू सबै सुचारू छन् र आज बिहानबाट यी पहाडतिर हुने फ्लाइट्सहरू पनि रिज्युम भइसकेको छ। भनेपछि एक दिन दुई दिनमै यो अलिकति नर्मल्सीतिर आउँछ होला।
यो विपदको बेलामा सबभन्दा बढी खोजिने चाहिँ सर्वसाधारणले पनि आशा गर्ने सबैको ध्यान चाहिँ हेलिकप्टरको उद्धारमा हुन्छ। र अलिकति जोडिहालौँ, हिजोको एउटा प्रसङ्ग, त्यो छानामाथि बसेका परिवारलाई चाहिँ उद्धार गर्न सकिने समयमा पनि उद्धार भएन, भलै उहाँहरूको पछि रेस्क्यु भएछ, तर तत्कालै हेलिकप्टर लिएर गएर हाम्रो हेलिकप्टर कम्पनीहरूसँग चाहिँ डोरीमा झुन्डेर उद्धार गर्न सक्ने क्यापासिटी छ भन्नुहुन्छ, तर त्यसको यस्तो बेलामा प्रयोग आउँदैन किन? तपाईँहरूसँग बेलामा पहुँच पुगेन कि आएन कि खबर?
होइन, यस्तो भयो, हामीसँग त्यो प्रविधि पनि छ र हामीसँग त्यो टेक्निकल क्यापेबिलिटी पनि छ। हामी त्यो लङ लाइन रेस्क्यु भन्छौँ या त्यो गर्न सकिन्छ। पछि एउटा दुईजनालाई त नेपाली सेनाको हेलिकप्टरले उद्धार पनि गरेको थियो। त्यो जुन बेलामा त्यो उद्धार चाहिएको थियो नि त्यो बेलामा मौसम अलिक प्रतिकूल थियो, हामी हेलिकप्टर उडाउन सक्ने अवस्थामा थिएनौँ। उद्धार गर्न जाँदाखेरि झन् त्यसमा जोखिम मोलेर जाने कुरो त भएन होइन, त्यस कारणले गर्दाखेरि जान नसकिएको। तर हामी एकदम स्ट्यान्ड बाई अवस्थामा थियौँ।
तर उहाँहरू त 24 घन्टादेखि छानामाथि बसिरहनु भएको छ भन्छ, 12 घन्टादेखि त रेस्क्यु नै मागिरहनु भएको थियो।
यस्तो भयो, अब उहाँहरू 24 घन्टादेखि या कति दिन बस्नुभयो, राति रातभरि बस्नुभयो। राति भिएफआरमा हाम्रो भिएफआर नभइकन हामी हेलिकप्टर उडाउन मिल्दैन, राति त हामीसँग नाइट फ्लाइटको हामीसँग प्रोभिजनै छैन होइन। त्यस कारण हामी डे लाइटमा मात्रै उड्ने हो। जब डे लाइट सुरु भयो त्यतिखेर एकदमै घनघोर वर्षा भएको हुनाले त्यसले हाम्रो एयरलाइन्सको सेफ्टीमै अलिकति असर पर्ने भएको हुनाले हामी स्ट्यान्ड बाईमा चाहिँ थियौँ। त्यो हुनुभन्दा अगाडि नै उहाँहरूको त्यहाँबाट त्यो बाढीले स्वेप्ट गरेर लिएर गयो। तर तिनजना चाहिँ बाँच्नु भएकोमा त्यसमा सुख लागेको छ, तर एकजना अझै हराइरहेको भन्ने सूचना आएको छ। तर त्यो यदि मौसम प्रतिकूल नभएको भएको भए त्यो हामी सहजै रेस्क्यु गर्न सक्ने।
त्यसमा चाहिँ आर्मीको हेलिकप्टर उडेको देखियो, तर निजीहरूको चाहिँ त्यसमा देखेन। जस्तो मैले जोड्न खोजेको थिएँ, तपाईँहरूलाई रिक्वेस्ट गर्ने अथवा त्यहाँ गरौँ ल, यो चाहिँ हामीले सकिन्छ कि भनेर केही प्रयास नभएको हो कि नपुगेको?
त्यो अहिले हिजो शनिबार भएको अवस्थामा त्यो किसिमको रिक्वेस्ट चाहिँ मलाई पर्सनल्ली मेरो भन्छ, अरू अपरेटरलाई आएको थियो, म फिस्टल एयरमा पनि आबद्ध भएको हुनाले त्यहाँ चाहिँ आएको अवस्था थिएन। हामीसँग पनि त्यो गर्ने म्यान पावर थियो होइन, तर म कहाँ चाहिँ आएको थिएन, अरूमा आएको थियो कि। तर बिहान चाहिँ जुन बेलामा त्यो रेस्क्युको डिमान्ड आएको भएको हुनुपर्छ त्यतिखेर चाहिँ मौसम चाहिँ त्यति अलिक प्रतिकूल भएको अवस्थाले गर्दाखेरि पनि आर्मी पनि उड्न नसक्ने अवस्था थियो। जुन बेलामा पछि आयो आर्मी रेस्क्यु गर्न अर्को त्यही वरिपरि हुनुपर्छ, त्यतिखेर चाहिँ अलिकति मौसम सफा भएर हेलिकप्टर उड्न सक्ने, हामीलाई उड्नको लागि भिएफआर हुनको लागि मिनिमम एउटा देख्ने एउटा ऊ चाहिन्छ, सर्टेन मिटरसम्म हामीले आँखाले देख्न सक्नुपर्ने हुन्छ। त्यो भएपछि आर्मीको हेलिकप्टर आएर रेस्क्यु गरेको। त्यो सरकारले त्यतिखेर हामीसँग डिमान्ड गरेको भए पनि उड्न सक्ने अवस्था चाहिँ थिएन।
अनि यो वायु सेवाहरूमा जति धेरै डिमान्ड आयो त्यति धेरै बढी यात्रु हुन्छ, व्यापार बढी हुन्छ। तर बढी डिमान्ड आउँदा चाहिँ वायु सेवाहरूको चाहिँ लोवर र अप्पर लिमिट हुन्छ भाडामा, तर लोवर लिमिट नलिँदा अप्पर मात्रै लिन्छन् भनेको योभन्दा महँगो मात्र भाडा लिँदैन, किन यसो हुन्छ?
यसलाई यसरी बुझौँ कि यो सरकारले तोकेकै हो, लोवर र अप्पर लिमिट यस परिधिभित्रमा नरहेर तपाईँहरूले आफ्नो भाडाको निर्धारण गर्नु भन्ने। अब के हुन्छ भने अहिले दसैँको सामान्य आएपछि र अहिले विगत केही वर्षदेखि अनलाइन टिकट काट्ने सिस्टमहरू एकदमै बढेर गएको छ। झनै झनै अहिले सुगम क्षेत्रमा ट्राभल गर्नेमा 70-80% अनलाइनबाटै टिकट काट्नुहुन्छ भनेपछि पहिले नै टिकट काटिसकेको हुन्छ, धेरै कुराहरू टिकटहरू पहिले नै बुक भइसकेको हुन्छ, भनेपछि लिमिटेड सिट बाँकी हुन्छ। त्यो लिमिटेड सिटमा जब डिमान्ड बढ्न थाल्छ त्यो कस्ट माथि बढ्नु भनेको र त्यो के अरे यो त इकोनोमिक्सको सिद्धान्तै भयो। तर हामीले चाहिँ 6 वर्ष अगाडि तोकेको लिमिटभन्दा माथि गएका छैनौँ। यो त हामीले बढाउनु पर्यो, यो त 6 वर्षदेखि यति कस्टहरू बढिसकेको छ, एकचोटि रिभिजन गर्नु पर्यो भनेर हामीले निरन्तर सिभिल एभिएसन मन्त्रालयमा हामीले माग गरिरहेका छौँ। भनेपछि यो कुनै एकदमै सरकारले तोकेको भन्दा हामी बाहिर गएर हामीले केही पनि भाडाहरू निर्धारण गरेका छैनौँ, त्यही परिधिमा रहेर हो। र तपाईँको यो बाढी यस्तो भएको बेलामा र दसैँको बेलामा तपाईँले हेर्नु भने फेरि वान वे हामीसँग ट्राफिक हुन्छ कि
यो दसैँमा सरले जोडिहाल्नु, मैले जोड्न खोज्दै थिएँ। हरेक दसैँ भनेको चाहिँ आम सर्वसाधारणको घुमघाम गर्ने, परदेशमा पुग्ने, वर्षमा एकचोटि घर पुग्ने मान्छेहरू पनि यात्रा गर्ने बेला हो। यो बेलामा समयको हिसाबले अथवा बाध्यता हिसाबले अधिकांशले जहाजै रुचाउनुहुन्छ, सायद छिटोले समयको बचतले पनि गर्दा हुनसक्छ। अब तपाईँले भने जस्तै वायु सेवा अत्यावश्यक पनि भयो, अत्यावश्यक सवारी साधन पनि मानिन्छौँ। यही बेलामा चाहिँ हरेक दसैँमा हेर्ने हो भने पूर्व दसैँमा यो वर्ष महँगो अनि देखिन्छ भाडा। अहिले मैले जोडिहालेँ लोवर लिमिट र अप्पर लिमिट देख्दै थिएँ, तर तपाईँले बनाउँदै अलिक महँगो राखेर बनाउनु भएको हुन्छ नि, किन यस्तो हुन्छ दसैँमा चाहिँ?
होइन, यसरी बुझ्नु हजुर। दसैँको बेलामा तपाईँले भने जस्तो अत्याधिक मात्रामा मान्छेहरू उपत्यका, काठमाडौँ उपत्यकाबाट बाहिर जान चाहन्छन् भने त्यही अनुपातमा हामीले के गर्नु पर्यो, फ्लाइट बढाउनु पर्यो। अहिले जति हामीले फ्लाइट दिइरहेको छौँ आजको डेटमा, अहिले त आज अलिकति विषम परिस्थिति भएको हो भने चाहिँ घटस्थापनापछि त्यो हिसाबको एउटा डिमान्ड बढेर जान्छ। जब हामी यहाँ काठमाडौँबाट प्यासेन्जर लिएर हामी बाहिरको गन्तव्यमा जान्छौँ, उताबाट त्यो सबै प्लेनमा मान्छे प्यासेन्जर पाइँदैन, खाली आउनुपर्ने हुन्छ। भनेपछि एक तर्फीको लोडबाट हामीले कमाएको पैसाले दुई तर्फीको हामीले सञ्चालन खर्चहरू उठाउनु पर्ने भएको हुनाले अलिकति बढी देखेको। तपाईँ यदि तर अनि के हुन्छ भने दसैँको टिकासम्म काठमाडौँबाट बाहिर जाने चाप हुन्छ, टिकाको दिउँसोबाट काठमाडौँ आउने चाप बढी हुन्छ, काठमाडौँबाट बाहिर जाने चाप हुन्छ। भनेपछि यो 10-15 दिन चाहिँ हामीलाई अलिकति अप्ठ्यारो के हुन्छ भने सिङ्गल वे लोड हुन्छ भनेपछि र हामीले एक्स्ट्रा फ्लाइट थप्नै पर्छ त्यो लोडलाई गर्न। त्यो लोडलाई थप्दाखेरि त हामीले दुई वेको टु वेको जुन कस्ट छ त्यो वान वेबाट उठाउनु पर्ने हामीलाई बाध्यता छ। त्यसले गर्दा अलिकति बढाए जस्तो देखिन्छ। तर तपाईँले जुन भन्नुभयो पोहोरको दसैँभन्दा यो वर्ष 6 वर्षदेखि हरेक दसैँमा सेम रेट छ हजुरको, बढाएको छैन।
हजुरले भने जस्तै भाडा चाहिँ सेम रेट छ, तर तपाईँहरूलाई त सरकारले हवाई इन्धनको मूल्य बढ्दा बढाउने र घट्दा घटाउने सुविधा दिएको छ, त्यो हुँदाखेरि त घाटा त हुँदैन नि, त्यहाँ भाडा एक ठाउँमा छ।
होइन, मैले भने नि सरकारले हवाई इन्धन बढ्दा बढाउने घाटा, हामीले के गर्छौँ भने त्यो भाडा निर्धारण गर्दाखेरि 70% अकुपेन्सी हुनसक्छ मिनिममको आधारमा हामीले भाडा निर्धारण गरे हुन्छ। अब हामी तपाईँ जाँदाखेरि फुल, आउँदाखेरि खाली आउनु पऱ्यो भने कति पर्सेन्ट अकुपेन्सी भयो? 50% भयो। भनेपछि यो दसैँको बेलामा चाहिँ त्यो अलिअलि विषम परिस्थिति भएको हुनाले त्यो लेभलको हाम्रो अपरेटिङ कस्ट पनि उठ्दैन। यदि हामीले अहिले दसैँभन्दा अगाडि गयो भने हामीले फेरि त्यो फ्लाइट पनि थप्न सक्दैनौँ। फ्लाइट थप्यो भने यो त घाटाको बिजनेस हुन्छ हामीलाई। त्यस कारणले यो दसैँको बेलामा चाहिँ तपाईँ काठमाडौँ विराटनगरबाट काठमाडौँ आउनुहुन्छ भने 1500-2000मा टिकट पाउनुहुन्छ नि फेरि त्यतिखेर। किनभने त्यतिखेर त हामीले तपाईँ नाइट बसमा चढेर आउनुभन्दा सस्तोमा यहाँ काठमाडौँ आउनु सक्नुहुन्छ, किन त्यो सिट फालाफाल हुन्छ आउने, किन हामी एक्स्ट्रा फ्लाइट थपेका हुन्छौँ। त्यस कारणले यो दसैँमा चाहिँ अलिकति हाम्रो वान वे लोड भएकोले मात्र तपाईँहरूलाई अलिकति बढी भएको लाग्छ। त 6 वर्षदेखि हामी एउटै निरन्तर एउटै रेटमा नबढाइकन हामीले सर्भिस दिइरहेको अवस्था छ।
सायद दुर्गम क्षेत्रमा पुग्ने वायु सेवाका लागि भएर होला अलिक बढी चर्चा आउँछ। हरेक वर्ष, अघिल्लो वर्ष पनि तपाईँले दसैँकै मुखमा छलफल गरेर अलिकति कम गरौँ भन्ने कुरा भएको थियो, तर अप्पर लिमिटमा कसरी मिलाउनु भयो तपाईँहरूले आफूलाई मिलाउनु भएको छ। र अहिले पनि दुर्गम क्षेत्रमा जानलाई एउटा त वायु सेवा नै कम छन्, अनि अर्को कुरा चाहिँ त्यहाँ भाडा पनि बढी अनि नपाउने पनि समस्या छ। अनि यसलाई चाहिँ हुन त हाम्रो सरकारी वायु सेवै कमजोर भएर हो, यसको लागि तपाईँहरूको कुन जिम्मेवारी छ? जति छ त्यति वायु सेवा जतिले चाहिँ
यो म आज 14 वर्ष भयो म यो एभिएसनमा लागेको। यो 14 वर्षमा मैले लास्ट 2-3 इयर्समा के ट्रेन्ड देखेँ, ठ्याक्कै कोभिड पछि दुर्गम क्षेत्रमा चाडबाड मनाउन जानेको जुन पहिलाको सङ्ख्या हुन्थ्यो नि, यो एकदमै घटेर गएको छ। सम्पूर्ण परिवार दुर्गम जाने कि त्यहाँ भएका आफ्ना मान्यजनलाई सुगम ठाउँमा बोलाउने भन्दा भनेपछि अहिले पहिला जस्तो डिमान्डै छैन। तपाईँले न्युज हेर्नुभयो भने 2-3 वर्षमा दसैँमा घर जान नपाएको भनेर न्युजै बन्न छोड्यो, किनभने डिमान्डै छैन। 2 वर्ष भयो लगातार तपाईँलाई अचम्म लाग्ला, अष्टमीदेखि हामीले लोड नपाएर हामीले बन्द गरेको अवस्था छ। म तपाईँलाई पश्चिम र सुदूरपश्चिमको कुरा गर्दैछु। अष्टमी हामी हाम्रो जात समितिहरूको जात चाहिँ सधैँ त्यहाँ नेपालगञ्जमा रहिरहने भएको हुनाले अष्टमीबाट हामीसँग डिमान्डै हुँदैन। अष्टमीबाट त हामी त्यहाँ छुट्टी पो दिन्छौँ अझ त। अष्टमी सप्तमीसम्म केही हुन्छ र त्यो पहिलाको जस्तो तपाईँको चापै छैन। यो जनघनत्व पनि घटेको होला र एक त पाहाडतिरको मान्छेको बसोबास निकै पातलिएर गएको अवस्थामा।
भनेपछि मान्छे सहरमा बस्न थाले, गाउँमा बस्न छोडे भन्ने कुरा नि हो एउटा, होइन?
हजुर एकदम। तपाईँले अब गाउँमा बस्ने भने आफ्नो मान्यजनलाई जाने हो टिका लाउन, उहाँबाट बोलाउनु भयो भने दुईजनालाई बोलाए पुग्ने, दुईजना तिनजनालाई, यहाँबाट जाँदा 7-8 जना जानुपर्ने, कस्ट पनि बढी हुने। भनेपछि अहिलेको चलन चाहिँ तपाईँले के देख्नुहुन्छ भने बुढापाकाहरूलाई हामी बरु दुर्गम क्षेत्रबाट सुगममा ल्याइरहेका छौँ,
त्यही भएर बरु सहरी क्षेत्रको विमानस्थल चाहिँ बढी चाप हुन्छ।
बढी चाप हुन्छ। हजुर, दुर्गममा चाहिँ अब पहिला हेरिकन चाप चाहिँ एकदम घटेर गएको अवस्था छ। अहिले तपाईँको नेपालगञ्जमा दसैँको बेलामा एउटा मात्रै जहाज हुन्छ, त्यसमा पनि हामीले लोड पाउँदैनौँ कहिलेकाहीँ त।
अनि त्यसमा त दुर्गम क्षेत्रलाई चाहिँ चलाउनु पर्यो, सुचारू गर्नु पर्यो भनेर अहिले पनि तपाईँहरूले एउटा क्यानले पनि नियमावली बनाउँदैछ के अरे, एउटा तयारी भइरहेको छ। यहाँभन्दा अगाडि मलाई सम्झना छ 58 सालमै होला दुर्गम क्षेत्र हवाई सेवा कोष भनेर स्थापना भएको थियो। त्यो कोष चाहिँ केही समय वायु सेवाले योगदान गरे अनि सुगममा उड्नेले दुर्गमलाई उड्नलाई योगदान गरेन भनेर बिचमा बन्द भयो। अहिले फेरि त्यसैलाई चलाउनु पर्यो भनेर तपाईँहरूले चासो देखाउनु भएको छ नि त, कुरा के हो?
यस्तो जुन 58 सालको कुरा गर्नुभयो नि, त्यतिखेर 17-18 लाख रुपियाँ अहिलेसम्म जम्मा भएर त्यो एउटा कोषमा रहिरहेको अवस्था छ। त्यो हामीले कन्ट्रिब्युट प्राइभेट वायु सेवा सञ्चालक सङ्घहरू के अरे प्राइभेट कम्पनीले कन्ट्रिब्युट नगरेर बन्द भयो होइन कि, त्यो सञ्चालन कसरी गर्ने भन्ने कार्यविधि नभएर बन्द भएको थियो। त्यहाँ चाहिँ पैसा चाहिँ हाल्ने, तर त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने एउटा इक्विटेबल वेमा भन्ने कुराको निर्धारण नभएको हुनाले बन्द भएको हो। अहिले तपाईँले भन्नुभएको दुर्गममा जति जनघनत्व घटे पनि त्यो क्षेत्रको मान्छेहरूलाई सहज ट्राभल गर्नुपर्ने त उहाँहरूको नैसर्गिक अधिकार हो, त्यो त राज्यले नै स्थापित गरिदिनु पर्ने हो। अब राज्य तपाईँले भन्नुभयो राज्यको आफ्नो वायु सेवा कम्पनी त्यति सशक्त नभइसकेको अवस्थामा त्यसको अभिभावककोमा आएछ, हामी प्राइभेटमा हो। र प्राइभेटमा पनि अहिले जस्तो सबभन्दा कम त्यो दुर्गम क्षेत्रमा उड्न सक्ने जहाजहरूको सङ्ख्या नेपालको हिस्ट्रीमा अहिलेसम्म थिएन, अहिले एकदमै कम सङ्ख्यामा छ। त्यो सङ्ख्या किन नबढेको होला भन्ने डिमान्ड पनि छैन। तर डिमान्ड नहुँदाखेरि पनि एकजना मात्रै बिरामीलाई उद्धार गर्नु पऱ्यो भने जानु त पऱ्यो नि त त्यहाँ त। त्यो व्यवस्था मिलाउनु पर्ने काम त कसको, सरकारको। हामीले धेरैदेखि झकझगाइरहेका छौँ। यदि तपाईँहरूले केही त्यस विषयमा इमिडिएटली एक्सन लिनु भएन भने 6-7 वर्षमा दुर्गम क्षेत्रमा हवाई सेवा सुचारू हुँदैन। कि त तपाईँहरूले सरकारी वायु सेवालाई सशक्त बनाउनु पर्यो र सर्भिस दिनु पर्यो, सरकारको आफ्नो दायित्व पनि हो, त्यसमा त नाफा घाटा भन्दा पनि। तर प्राइभेटले नै तिम्रो घाटा खाइ खाइ त्यहाँ चाहिँ सर्भिस दिएको दिइ गर भन्ने जुन अहिलेसम्म घोषित अघोषित जुन नीति छ, त्यो नीति चाहिँ अब धेरै बेर चाहिँ अब हामीले धान्न सक्ने अवस्था भएनौँ। र कि त हामीलाई सहज गरिदिन या त्यसलाई सब्सिडी दिन तपाईँहरू अगाडि आउनु पर्यो, नभए चाहिँ हामी अब तपाईँलाई एउटा अचम्मको कुरा सुनाउँछु। यो सिजनको जुन यो दसैँ र तिहारको बाहेक अरू बेलामा हामीसँग 4वटा जहाज छ समिटिहरूसँग। अस्तिको गएको सिजन 2 महिना हामीले जम्मा एउटा मात्रै जहाज चलायौँ,
किन
जहाज सबै उडान योग्य थिए, लोडै छैन,
भनेपछि दुर्गममा जाने यात्रु कम
यात्रु कम पनि छैन। त्यहाँ हजुरको के अरे निर्माणका कार्यक्रमहरू पनि केही पनि अगाडि बढाएको छैनन् भनेपछि चहल पहलै छैन। तपाईँले सधैँ देख्नुहुन्थ्यो होला यो एसएलसी ताका ट्युसन पढ्न आएका विद्यार्थीहरू जाँच दिन माथि जान पाएन, छैन, केही पनि छैन। अब कि सायद माथि पढ्ने विद्यार्थीहरू सबै तल झरिसके या एकदम लिमिटेड मान्छेमा पढ्न थाल्यो भनेपछि। र तपाईँले यो गएको 3 महिनामा याद गर्नुहोस् त, दुर्गम क्षेत्रमा हवाई सेवा नपुगेर मान्छेको बिचल्ली भन्ने तपाईँले न्युज कहीँ सुन्नुभयो? मसँग 4वटा जहाज हुँदा पनि जम्मा मैले एउटा मात्रै उडाएँ।
भनेपछि अहिले दुर्गम क्षेत्र उडान गर्ने व्यवसायिक उडान कम्पनीमा तारा र समिट तपाईँहरूको मात्रै छन् र सीता पनि छ र यी तिनवटा वायु सेवाले यात्रु पाएको छैन भन्छन्, तर वायु सेवा निगमले चाहिँ उडान नगर्दाखेरि, एउटा उडान गर्दाखेरि, दुईवटा उडान गर्दाखेरि मारामार हुन्छ, के भएको हो त उसो भए?
सीता पनि छ। हजुर,
त्यसको सस्तो भएर हो अथवा?
त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन। कुनै कुनै एयरपोर्टहरू जहाँ चाहिँ अरूले सर्भिस दिएको छैन त्यहाँ चाहिँ जस्तो भोजपुरहरूतिर जहाँ गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ हुनसक्ला। जहाँ चाहिँ प्राइभेट कम्पनीले पनि सर्भिस दिइरहेको छ नि, उहाँहरूको रिलायबल सर्भिस नभएको हुनाले उहाँहरूले फ्लाइट राख्दाखेरि पनि उहाँहरूले प्यासेन्जर पाउनुहुन्न, हामीसँग नै प्यासेन्जरहरू जोडिन आउनुहुन्छ। त्यस कारणले त्यो चाहिँ होइन। अब किनभने हामी त रेगुलर सर्भिस दिइरहेको हुनाले अब फेरि नेपाल वायु सेवाको जहाजहरू आउँछु भनेको दिन आउँछ, आउँदैन, क्यान्सल हुन्छ कि भन्ने हुनाले टिकट काटिसके पनि फर्स्ट प्रायोरिटी चाहिँ त्यो सेक्टरमा यदि प्राइभेटले सर्भिस दिइरहेको छ भने प्राइभेटै हुन्छ। यदि प्राइभेटमा त्यो दिन टिकट सिद्धिसकेको अवस्था छ भने मात्रै एनएसीमा जाने परिपाटी हामीले चाहिँ पश्चिममा चाहिँ त्यो देखिरहेछौँ।
तर धेरैवटा विमानस्थल कालोपत्रे भएर बसेका छन्, जहाज नपुगेर चाहिँ नभएर विमानस्थलमा चल्न सकेन भन्ने कुरा आइरहेको छ, त्यहाँ विमानै नभएर नगएको उसो भए नलिन्चोक।
हजुर, विमानको सङ्ख्या पनि कम भयो र कालोपत्र गर्ने बित्तिकै त्यसले व्यापारलाई चाहिँ इन्स्योर गर्दैन क्या। भनेपछि त्यो कालोपत्रे भएको विमानमा तपाईँले इकोनोमिक फिजिबिलिटी नगरिकन खोलेको विमानस्थल नचल्नुको कारण त्यो हो।
भनेपछि राज्यले चाहिँ विचार नगरिकन लगानी गर्यो उसो भए।
अब त्यो बाध्य भएर गऱ्यो होला सिभिल एभिएसनले या त्यहाँको लोकल प्रेसरमा गऱ्यो होला। र जुन बेलामा यी 52-53वटा एयरपोर्ट खोलेको थियो नि, त्यतिखेर नेपालमा सडक सञ्जालहरू एकदमै कम भएको अवस्थामा खुलेको अवस्था थियो। त्यतिखेर सबै एयरपोर्टहरू चल्थे। अब ती एयरपोर्ट मध्येमा धेरै एयरपोर्टहरू चाहिँ सडक सञ्जालले जोडिसकेको हुनाले मान्छेहरूलाई सहज रूपमा सडकबाट यात्रा गर्न सक्ने अवस्था भइसकेको बेलामा पनि त्यहाँ कालोपत्र गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने कुरा चाहिँ कालोपत्र गर्नुभन्दा अगाडि सरकारले अलिकति सोच भन्ने छ। अझै पनि केही ठाउँमा अझै भइरह होला। मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म अघि पनि मैले भने म ओखलढुङ्गा निवासी, मलाई रुम्जाटारमा फ्लाइट गर्न साह्रै रहर थियो मेरो पुर्खाको ठाउँमा। मैले मेरो नयाँ जहाज आउने बित्तिकै फर्स्ट फ्लाइट पनि त्यहीँ लिएर गएँ, एउटा भावनात्मक सम्बन्ध भएको हुनाले लिएर गएँ। त्यहाँका जनमानसलाई मैले ल म यहाँ रेगुलर फ्लाइट गर्छु, तपाईँहरू त्यसको तारतम्य मिलाउनुहोस् भनेर भने एउटा फ्लाइट पनि गर्न सकिनँ। भनेपछि सडक सञ्जालले जोडिसक्यो, रुम्जाटारसम्म गाडी पुग्छ, ओखलढुङ्गासम्म गाडी पुग्छ भनेपछि त्यहाँ मान्छेहरू अब अचेल त्यो जहाज कुरेर बस्न सक्ने अवस्थामै छैनन्। आफ्नो मोटरसाइकल, आफ्नो गाडी, आफ्नो सुमोहरूमा सहज ट्राभल गरिरहेको हुनाले केही ठाउँमा चाहिँ त्यो एयरपोर्ट भए तापनि त्यो इकोनोमिकल्ली त्यो एयरपोर्टहरू चल्ने अवस्था चाहिँ छैन।
सरले पूर्वाधारको कुरा जोडिरहँदाखेरि एउटा लास्टको प्रश्न गरेर टुङ्ग्यौँ। अब त्रिभुवन विमानस्थलमा चाहिँ चाप बढी भयो, यहाँका हेलिकप्टर चाहिँ बाहिर लानु पर्यो भनेर नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले लगानी गरेर, राज्यले लगानी गरेर नलिन्चोकमा हेलिपोर्ट बनाएको छ, तर त्यो हेलिपोर्टमा वायु सेवा कम्पनीहरू हेलिकप्टर जानै चाहेन भन्ने कुरा छ, के हो यो समस्या त्यसमा?
अनि सुरुमा त्यहाँ हेलिकप्टर कतिवटा सङ्ख्यामा चाहिँ मतलब सेफली हामी उड्न सक्छौँ भन्ने कुरामा अलिकति दुविधा भएको थियो। त्यसपछि सिभिल एभिएसन र एयरलाइन्स अपरेटर एसोसिएसन मिलेर एउटा हामीले उनै बनायो, कमिटी बनाएर त्यहाँ गएपछि अहिले हामीले 6 देखि 7वटा हेलिकप्टर चाहिँ राखेर त्यहाँ चाहिँ सहज रूपमा उड्न सक्ने भन्ने एउटा गरिसकेको हुनाले अहिले सञ्चालनमा आइसकेको छ। तर जुन टिआइएमा छ, टिआइएमा पनि 16-17वटा हेलिकप्टरहरू चाहिँ रहन सक्ने गरी उहाँहरूको मास्टर प्लान छ। त्यो मास्टर प्लान कम्प्लिट भएपछि 16-17वटा जहाज त्यहाँ रहन्छन् र बाँकी भएका जहाजहरू नलिन्चोक या देशका अरू अरू विमानस्थलमा लगेर सञ्चालन गर्ने हो भनेपछि त्यो नलिन्चोक पनि सुचारू हुन्छ। र अहिले हामीले सोच चाहिँ के बनाएको छ भने नलिन्चोकमा चाहिँ हेलिकप्टरले सुरुदेखि माग गरिरहेको एउटा हामीलाई मेन्टेनेन्स गर्नको लागि एउटा ह्याङ्गर बनाइदिनु पऱ्यो या ह्याङ्गरको लागि स्पेस दिनु पऱ्यो, हामी आफै बनाउँछौँ भन्ने थियो। त्यो नलिन्चोकमा चाहिँ हुन सक्ने सम्भावना भएको हुनाले त्यसमा एयरलाइन्स अपरेटर एसोसिएसन अहिले लागिरहेछ। एयरलाइन्स अपरेटर एसोसिएसनकै पहलमा एउटा जोइन्ट ह्याङ्गर खोज्ने जहाँ 3-4वटा जहाज चाहिँ हेलिकप्टरहरू चाहिँ राखेर चाहिँ मेन्टेनेन्स गर्न सक्ने अवस्था सिर्जना होस् भन्ने हामी ट्राई गरिरहेको छौँ। भयो भने 3-4 महिनामै हामी एउटा प्रपोजल लिएर सिभिल एभिएसनमा जान्छौँ र त्यही अनुसारको एउटा ह्याङ्गर खेलेर त्यहाँ एउटा मेन्टेनेन्स बेस पनि बनाउने सोच गरिरहेको छ नलिन्चोकमा।
भनेपछि अहिले नजिक हेलिप्याडमा हेलिकप्टर गइरहेको छन् उसो भए।
गइरहेको छ।
अनि यसमा चाहिँ अस्ति एउटा प्रसङ्ग जोडेर भनौँ, सौरी एयरलाइन्सको जहाज काठमाडौँकै विमानस्थलमा दुर्घटना हुँदाखेरि रेस्पोन्स ढिलो भयो, के अरे रेस्क्युमा ढिलो भयो, जस्तो त्यहाँ जानलाई नि फायर फाइटिङ पुग्न ढिलो भयो भन्ने कुरा आयो, यो जोडेर हेऱ्यो र नलिन्चोकमा त केही पनि सुविधा छैन, त्यो भएर हामी जाँदैनौँ भनेर पनि जोडिएको थियो। त्यो के हो त्यहाँ सेवा सुविधा नपुगिकन हेलिकप्टर जाँदा समस्या पऱ्यो भने त नआउने
सुरुमा अब त्यहाँ टावरदेखि लिएर त्यहाँ यात्रुहरूलाई बस्नको लागि ठाउँहरूदेखि लिएर फायर फाइटिङ इक्विपमेन्टको पनि कुरा उठेको थियो। त्यो हिसाबले उहाँहरूले त्यहाँ गर्नुपर्ने फर्दर लगानी त्यसमा पनि इन्स्योर गरिसक्नुभयो। र फायर फाइटिङको लागि सानो एउटा फायर फाइटिङ इक्विपमेन्ट पनि केही गर्न सकिन्छ कि भनेर इन्स्योर गरिसकेको हुनाले त्यसपछि मात्रै 7वटा राखेर गर्दाखेरि चाहिँ मोर सेफली गर्न सकिन्छ भन्नेपछि त्यसपछि अलिक सुचारू भएको हो।
ल, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद राजुजी।